दर्शकवृन्द नमस्कार। समृद्ध प्रदेशमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म डिल प्रकाश गौतम। नेपाल टेलिभिजन कोहलपुर र 5 नम्बर प्रदेशको सहकार्यमा निर्मित कार्यक्रम हो समृद्ध प्रदेश। समृद्ध प्रदेशमा हामी 5 नम्बर प्रदेशका 12वटै जिल्लाका विकास निर्माणका कार्यक्रमहरूका साथसाथै प्रदेश सरकारले जनता सामु पुर्याएका योजनाहरूको सदुपयोगिता एवं उपयोगिताको विषयवस्तु लिएर प्रत्येक साता उपस्थित हुने गर्दछौँ। मुलुक यति बेला भ्रमण वर्ष 2020 को शुभारम्भको चरणमा छ। देशव्यापी रूपमा केन्द्रीय स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा एवं स्थानीय तह स्तरमा पनि भ्रमण वर्ष 2020 मा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी पर्यटन प्रवर्धन गर्ने योजनाहरू ल्याइएको छ। आजको समृद्ध प्रदेशमा हामी प्रदेश नम्बर 5 को प्रमुख मध्येकै प्रमुख पर्यटकीय गन्तव्य बर्दियाको ठाकुरद्वारा पुगेका छौँ। 5 नम्बर प्रदेशले बर्दिया राष्ट्रिय निकुञ्जकै मुख्यालय ठाकुर बाबा मन्दिर परिसरबाट भव्य रूपमा भ्रमण वर्ष 2020 को विधिवत शुभारम्भ गरेको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको प्रमुख आतिथ्यतामा सञ्चालन भएको नेपाल भ्रमण वर्ष शुभारम्भ कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी, उपसभामुख कृष्ण थारू, प्रदेशका माननीय लगायत स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूको उपस्थिति रहेको थियो। भ्रमण वर्ष शुभारम्भ कार्यक्रममा 5 नम्बर प्रदेशका स्थानीय कला संस्कृति झल्कने यी झाँकीहरू प्रस्तुत गरियो।
हेलो।
सांस्कृतिक झाँकीहरू प्रकृतिमा आधारित छन्। हेर्नुहोस्, अगाडि नाचेको मयुर नाच, मयुरको प्वाख लगाएर नाच्दै हुनुहुन्थ्यो। मयुर जस्तै आफूलाई सुन्दर आकर्षक बनाउँदै आफ्नो मगर संस्कृति यहाँ पस्किँदै हुनुहुन्छ। हामी
सहयोग गरिराख्नु भएको छ। सो ग्रहण गरिदिनका लागि अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
नगरपालिका, मधुबन नगरपालिका र बाह्र बर्दिया नगरपालिकाका हाम्रा स्थानीय डाक्टरहरू, हाम्रा स्थानीय वैद्यहरू र हाम्रा संस्कृतिका धरोहरहरू गुरुवाहरूले यहाँ एउटा गुरुवा झाँकी जुन भन्ने गरिन्छ यो प्रस्तुत गरिरहनु भएको छ र अन्य विभिन्न झाँकीहरू पनि यहाँ भएको हुनाले तिनै नगरपालिकाका आदरणीय गुरुवाहरूलाई ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 मा रहेको गोविन्दपुर होमस्टेको यहाँ सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। यहाँ हुर्जुको नाच गोविन्दपुर होमस्टे
र आफ्ना सङ्घ संस्थाहरू कार्यालयहरूले कार्यक्रम बनाउँदा यसलाई विशेष रूपमा ध्यान दिने गरौँ भन्ने आह्वान गर्न चाहन्छु। अब।
तल झरेर पछाडिपट्टि गइदिनु अनुरोध गर्दै पुनः अर्को झाँकीलाई अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्दछु।
मुख्यमन्त्री शङ्कर पोखरेलले 5 नम्बर प्रदेशमा भ्रमण वर्ष 2020 को शुभारम्भ गर्नुभयो। भ्रमण वर्ष शुभारम्भ गर्दै मुख्यमन्त्री पोखरेलले 5 नम्बर प्रदेशमा कानुन निर्माण एवं बजेट परिचालनका दृष्टिकोणले नेपालमै पहिलो भएको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले 5 नम्बर प्रदेशले कुल ग्रास्त उत्पादन एवं आर्थिक वृद्धिदर बढाउने सन्दर्भमा नेपाल भ्रमण वर्ष 2020 ले योगदान गर्ने बताउनुभयो।
हाम्रा पर्यटकीय सम्भावना बोकेका गन्तव्यहरूलाई प्रवर्धन गर्ने कुराहरूका सन्दर्भका बारेमा तपाईहरूको लगानी महत्त्वपूर्ण हुन्छ। त्यो दिशातर्फ सोच्नका लागि म अनुरोध गर्न चाहन्छु। हामीले भ्रमण वर्षको उपलक्ष्यमा हिजो नेपालगञ्जमा होटेल एसोसिएसनको अगुवाईमा पुरानो वर्षलाई 2019लाई विदा गरेर नयाँ वर्षलाई स्वागत गर्यौँ। बिहानै हामीले नेपालको सबभन्दा नयाँ राष्ट्रिय निकुञ्जका रूपमा रहेको बाँके राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी शुभारम्भ गर्यौँ। त्यसै गरी हाम्रो प्रदेशमा अर्को एउटा महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज छ, ढोरपाटन शिकार आरक्षण क्षेत्र, जसको 2/3 खण्ड प्रदेश नम्बर 5 मा रहेको छ। त्यस हिसाबले हेर्नुहुन्छ भने पर्यटनमा प्रदेश नम्बर 5 अत्यन्त समृद्ध छ। संस्कृतिका हिसाबले थारू संस्कृतिको कुरा गर्नुहोस्, मगर संस्कृतिको कुरा गर्नुहोस्, अवधि संस्कृतिको कुरा गर्नुहोस्, भोजपुरी संस्कृतिको कुरा गर्नुहोस्, थुप्रै प्रकारका संस्कृतिहरूले सम्पन्न प्रदेशका रूपमा प्रदेश नम्बर 5 रहेको छ। अर्कोतर्फ हाम्रो प्रदेश नम्बर 5 ज्ञानको तपोभूमिका रूपमा, ऋषि मुनिहरूको तपोभूमिका रूपमा रहेको प्रदेशका रूपमा रहेको छ। चाहे कपिलवस्तुको कुरा गर्नुहोस्, चाहे स्वर्गद्वारीको कुरा गर्नुहोस्, चाहे रेसुङ्गाको कुरा गर्नुहोस् वा सिद्ध बाबाको कुरा गर्नुहोस्, अनेकन प्रकारका ऋषि मुनिहरूले साधना गरेको भूमिका रूपमा प्रदेश नम्बर 5 रहेको छ। बुद्धभन्दा पहिलेका बुद्धहरूको कर्मथलोको रूपमा पनि प्रदेश 5 रहेको छ। बुद्धको जन्मस्थल पनि प्रदेश 5 रहेको छ। यस अर्थमा यो प्रदेश सम्पदाका दृष्टिकोणले पनि, ज्ञानका दृष्टिकोणले पनि अत्यन्त सम्भावना बोकेको प्रदेशका रूपमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा पर्यटनका क्षेत्रमा लगानीका लागि एउटा महत्त्वपूर्ण बिन्दुका रूपमा प्रदेश 5 रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा आज हामी भ्रमण वर्ष 2020 शुभारम्भ गर्दैछौँ ठाकुर बाबाबाट। यो गन्तव्य, यो भ्रमण वर्षको शुभारम्भ भएको थलोको रूपमा नेपाल सरकारले पर्यटकहरूको सङ्ख्या दोब्बर बनाउने अठोट गरेका बेलामा हामीले ठाकुर बाबामा यसको शुभारम्भ गरेका छौँ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा भ्रमण गर्ने पर्यटकको सङ्ख्या दोब्बर बनाएर मात्रै पुग्दैन। राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि हाम्रो 20,000को हाराहारीको जुन पर्यटकीय पहुँच छ, त्यो पहुँचलाई यही ठाउँले मात्रै 1 लाखको हाराहारीमा पुर्याउने अठोट गर्नुपर्छ। तपाईँ हामी सबैले आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि जुन प्रकारको अभियान चलाएका छौँ प्रदेश सरकारका तर्फबाट, त्यही अभियानले पनि हामी त्यसलाई सार्थक बनाउन सक्छौँ भन्ने म ठान्छु। छोटो अवधिमा प्रदेश सरकारले सङ्घीयतामा प्रदेश खोजिने, भेटिने र अनुभूति हुने अवस्थामा पुर्याएको छ। आज स्थानीय सरकारहरूले आफ्नो संरक्षकका रूपमा, आफ्नो अभिभावकका रूपमा प्रदेश सरकारलाई अनुभूत गर्ने अवस्था हामीले छोटो समयमा सिर्जना गरेका छौँ। र म तपाईँहरूका बिचमा एउटा खुसी प्रकट गर्न चाहन्छु। यो हामीले छोटो अवधिमा गएको वर्षलाई आधार बनाएर हेर्दाखेरि यो प्रदेशका पालिकाहरूले देशका सातवटै प्रदेशका पालिकाहरूमध्ये सबभन्दा धेरै बजेट खर्च गर्न सक्ने क्षमतायुक्त पालिकाका रूपमा आफूलाई प्रस्तुत गरेका छन्। त्यस अर्थमा हाम्रा पालिकाहरू बधाईका पात्र छन्। र म के ठान्छु भन्दाखेरि जनताको अपेक्षालाई दृष्टिगत गरिकन हाम्रा पालिकाहरूले अझै हाम्रो क्षमतालाई वृद्धि गर्नु जरुरी छ। आज जसरी ठाकुर बाबा नगरपालिकाले आफ्नो विस्तृत योजना प्रस्तुत गरेर चाहिँ पुस्तिका सार्वजनिक गर्ने खालको काम गरेको छ, यस्ता प्रयासहरूका माध्यमबाट हाम्रो क्षमता अझै बढ्दै जानेछ भन्ने कुराको विश्वास म प्रकट गर्न चाहन्छु। अर्कोतर्फ प्रदेश सरकारले अत्यन्त छोटो अवधिमा आवधिक योजना तर्जुमा गर्ने कुरामा पनि हामी सातवटै प्रदेशहरूमा पहिलो भएका छौँ, जसले सङ्घीयताको पहिलो योजना 5 नम्बर प्रदेशबाट तयार गर्न सफल भएको छ। कानुन निर्माणका दृष्टिकोणले पनि हामी अग्रणी स्थानमा छौँ। त्यति मात्रै होइन, बजेट परिचालनका दृष्टिकोणले पनि हाम्रो प्रदेश अग्रणी स्थानमा रहेको वर्ष हामी त्यसलाई निरन्तरता दिने पक्षमा छौँ। त्यति मात्रै होइन, यो मुलुकको कुल गार्हस्थ उत्पादनको वृद्धि दरका हिसाबले भन्नुहुन्छ भने नेपालको कुल गार्हस्थ उत्पादनको वृद्धि दर 7.1% रह्यो गएको वर्ष, जो नेपालको सन्दर्भमा उच्च आर्थिक वृद्धि दर हो र हाम्रो प्रदेशको आर्थिक वृद्धि दर त्योभन्दा पनि माथि छ र यो मुलुकमा सबभन्दा धेरै उच्च आर्थिक वृद्धि दर भएको प्रदेशका रूपमा हामीले 5 नम्बर प्रदेशलाई स्थापित गर्न सफल भएका छौँ। अझ त्यसलाई माथि उठाउने कुराका सन्दर्भमा भ्रमण वर्ष 2020 ले हामीलाई योगदान गर्नुपर्छ।
प्रकृति, संस्कृति एवं जैविक विविधताले भरिपूर्ण नेपाललाई विश्वसामु प्रचार प्रसार गरी पर्यटक भित्र्याउने उद्देश्यले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरिएको हो। सन् 2020मा नेपालमा 20 लाख विदेशी पर्यटक भित्र्याउने नेपाल सरकारको लक्ष्य छ। भ्रमण वर्ष शुभारम्भमा बोल्दै भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले पर्यटन मार्फत गरिबी निवारण गरी रोजगारी सिर्जना गर्ने योजनाका साथ प्रदेश सरकार अगाडि बढेको बताउनुभयो।
अहिलेको गरिबीको अवस्था 24% गरिबीको रेखामुनि हाम्रा यहाँ 5 नम्बर प्रदेशका जनता बाँचिरहेका छन्। यसलाई अबको 5 वर्षभित्रभित्रमा 10%मा झार्ने गरी हामीले लक्ष्य लिएका छौँ र यसको लागि 9.6% यो विकास वृद्धि दर लाने गरी अथवा त्यसको वृद्धिलाई अगाडि बढाउने गरी हामीले पूर्वाधार आदि इत्यादिको चाहिँ प्लानिङ गरेका छौँ। हाम्रो प्रदेश योजना आयोगले त्यसै अनुरूप रोजगारी सिर्जना गर्ने र गरिबी निवारण गर्ने, मानव विकास सूचकाङ्कलाई माथि लैजाने गरी अहिले प्लानिङ गरेको छ र त्यसै अनुरूप हामीले चाहिँ यहाँ केही प्रक्षेपणहरू गरेका छौँ। अहिले 5 वर्षभित्र 714 अरब रुपियाँ यहाँ लगानी गर्ने भनेर प्रदेश सरकारको तर्फबाट हामीले प्रक्षेपण गरेका छौँ, जसमा 64% हाराहारीमा निजी क्षेत्रले लगानी गर्नेछ भन्ने कुरा हामीले राखेका छौँ। त्यो भनेको के हो भन्दाखेरि पर्यटन व्यवसायीको हिसाबले चाहिँ अलिक बेसीभन्दा बेसी अब निजी क्षेत्र लागोस् भन्ने हिसाबले हामीले त्यो चिज राखेको हो र हामीले घोषणा गरेका छौँ जग्गा जमिन बाहेक यदि कसैले 1 अरब रुपियाँ लगानी कुनै व्यवसायमा कुनै व्यवसायीले गर्नुहुन्छ भने त्यसलाई एक्सेस रोड, त्यसको पहुँच मार्ग र बिजुली पनि हामी प्रदेश सरकारको तर्फबाट हामीले पुर्याइदिनेछौँ। यसरी चाहिँ खास गरेर निजी क्षेत्रलाई बढावा दिने गरी यो र हाम्रो प्रदेश सरकारले अहिले प्राथमिकता निर्धारण गर्दाखेरि पहिलो प्राथमिकता कृषिलाई र दोस्रो प्राथमिकता पर्यटनलाई हामीले राखेका छौँ र स्वाभाविक रूपमा यो ठाकुर बाबा नगरपालिकाका जनताहरूको लागि पर्यटन व्यवसाय नै प्रमुख हुन सक्छ भन्ने हामीले अन्दाज गरेका छौँ र त्यही हिसाबले नै हामीले चाहिँ कनेक्टिभिटी, रोड कनेक्टिभिटीदेखि लिएर अब अरू हिसाबले चाहिँ कनेक्टिभिटी गर्ने हिसाबले हामी प्रदेश सरकारको तर्फबाट कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र मैले अघि नै बधाई दिइसकेँ कि वास्तवमा तपाईँहरू धेरै भाग्यमानी हो। गन्तव्य स्थलको हिसाबले अरू पनि थुप्रै थुप्रै गन्तव्य स्थल छन् यहाँ 5 नम्बर प्रदेशमा, तर हामीले यो ठाकुर बाबालाई रोज्नुको पछाडि अर्को पनि एउटा कारण छ। त्यो भनेको प्रदेश नम्बर 5 भनेको थारू बाहुल्य र मगर बाहुल्य यो प्रदेश हो र यो ठाकुर बाबामा जहाँ चाहिँ 50% भन्दा ओभर यहाँ थारू जातिहरू रहेको जुन पालिका हो अथवा यो जिल्लै पनि 52% भन्दा बेसी थारू बाहुल्य जिल्ला भएको जिल्लाबाट नै हामीले चाहिँ पर्यटन वर्ष घोषणा गर्ने भनेर प्रदेश सरकारको तर्फबाट निर्णय लिएका छौँ। यसले थारू जातिलाई पनि एउटा ठुलो सम्मान प्रदेश सरकारको तर्फबाट पुगेको छ भन्ने मलाई लाग्छ। यो ठाकुर बाबा र यहाँका खास गरेर थारू बाहुल्य संस्कृति केही कारणले सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यद्यपि प्रदेश नम्बर 5 को प्रमुख गन्तव्य भनेको लुम्बिनी हो। लुम्बिनीलाई अब चिनाइराख्नु पर्दैन, संसारले चिनिसकेको छ र हामी प्रदेश सरकारको तर्फबाट लुम्बिनीको बारेमा धेरै कुरा भनिराख्नु पर्दैन। त्यस पछाडिको दोस्रो गन्तव्य भनेको पर्यटनको हिसाबले यो बर्दिया नै हो र यो ठाकुर बाबा नै हो। त्यसो भएको हुनाले हामीले अहिले यसपालि अब तपाईँहरूलाई थाहा छ, फोर्ब्स पत्रिकाले नेपाललाई उत्कृष्ट गन्तव्यको रूपमा अहिले घोषणा गर्यो अथवा पत्रिकामा लेख्यो। त्यसको कारणले पनि आज संसारभरि नेपाल जानुपर्छ, यो 2020 मा नेपाल भ्रमण गर्नुपर्छ भन्ने हिसाबको एउटा सनसनी अहिले संसारभरि फैलिएको छ। र स्वाभाविक रूपमा विदेशी पर्यटकहरू आउँदाखेरि धार्मिक भन्दा पनि पर्यटन रुचाउने पनि गर्ने गरेका छन् र संसारभरिका जुनसुकै धर्मावलम्बी, जुनसुकै भाषा, जुनसुकै संस्कृति मान्नेवालाहरू यो पर्यटनलाई मानेकै हुन्छन्। त्यसो भएको हुनाले यो पर्यटनको केन्द्रबिन्दु रहेको यो ठाकुर बाबालाई यो प्रदेश नम्बर 5 ले प्रमुख गन्तव्यको रूपमा अहिले यसपालि प्रचार गर्ने हिसाबले चाहिँ अब यहाँबाट घोषणा गर्न गइरहेको छ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यसपालि यो बर्दिया र खास गरेर ठाकुर बाबालाई प्रदेश सरकारको तर्फबाट यसलाई भौतिक पूर्वाधारको हिसाबले जोड्ने हिसाबले यसपालि हामीले भुरी गाउँदेखि यो ठाकुर बाबासम्म रोड नेटवर्क जोड्ने भनेर, यद्यपि अहिले पनि अर्मेनीबाट बाटो छँदैछ, तर पनि भुरी गाउँबाट यहाँ जोडिँदाखेरि स्वाभाविक रूपमा छोटो बाटोमा यहाँ आउन सकिन्छ।
5 नम्बर प्रदेशमा पर्यटनका दृष्टिकोणले थुप्रै सम्भावनाहरू रहेका छन्। पर्यटनकै माध्यमबाट 5 नम्बर प्रदेशको अर्थतन्त्र सुदृढीकरण गर्न सकिने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीको दाबी छ। हेरौँ भ्रमण वर्ष शुभारम्भ कार्यक्रममा मन्त्री लीला गिरीको यो सम्बोधन।
वास्तवमा हामीले बर्दियाबाट किन सुरु गर्यौं? कतिको मनमा हुन सक्छ भ्रमण वर्षको सुरुवात बर्दियाबाट किन भयो? हामीले 2076लाई लुम्बिनी भ्रमण वर्ष भनेर प्रदेश सरकारले आयोजना गर्यो। त्यसका प्रोग्रामहरू चलिरहेका छन्। यथावत रूपमा आउने चैतको पूर्णिमासम्म त्यो सञ्चालनमा रहिरहेको छ। भ्रमण वर्ष सिङ्गो राष्ट्रले यसलाई आयोजना गरिरहेको सन्दर्भमा प्रदेश सरकारले हामी बर्दियाबाट जुन सुरुवात गरेका छौँ, लुम्बिनी र बर्दियाको तारतम्य के छ? लुम्बिनी छुट्टै महत्त्वको एउटा ठाउँ, त्यससित जोडिएका विभिन्न बौद्धिस्ट साइटहरू र त्यसले धार्मिक हिसाबले पनि प्रतिनिधित्व गर्ने र नेतृत्व गर्ने, दार्शनिक हिसाबले नेतृत्व गर्ने, एक खालको सांस्कृतिक हिसाबले नेतृत्व गर्छ भने बर्दियाबाट हामीले यो कार्यक्रम सुरु गर्नका लागि हामीले विश्लेषण गर्यौं। बर्दियाले वास्तवमा प्राकृतिक हिसाबले हाम्रो पर्यटनलाई यसले नेतृत्व गर्छ। हामीसँग लुम्बिनी र बर्दिया, बाँके राष्ट्रिय निकुञ्ज मात्रै होइन, सुन्दर हिमालहरू, पुता हिमाल, सिस्ने हिमाल, जलजला, ढोरपाटन राष्ट्रिय शिकार आरक्ष, उच्च पहाडी श्रृङ्खलाहरू, हिल स्टेसनहरू, धेरै धार्मिक स्थानहरू, सुन्दर नदी नाला र एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ हामीसँग एकदम हाम्रा लागि मौका पसारेर हाम्रा अगाडि प्रस्तुत गरेर हाम्रा अगाडि टक्रिएका छन्। यो सन्दर्भमा हामीले बर्दियाबाट सुरु गर्यौं, त्यो निर्णय गर्यौं। अझै छिट्टै अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुने बित्तिकै पर्यटकहरूको ओहिरो लाग्ने सन्दर्भमा लुम्बिनी आएका पर्यटकहरूलाई बर्दिया ल्याउने, बाँके ल्याउने र हाम्रो हिमालसम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
यस अर्थमा पनि हामीले यो भ्रमण वर्ष 2020 प्रदेश नम्बर 5 को छनौट भनेको बर्दियाको ठाकुरद्वारा रहेको छ। बर्दियाको ठाकुरद्वारा राष्ट्रिय निकुञ्ज र प्रकृति संरक्षणका हिसाबले एउटा अनुपम सम्पदा हो। यो सम्पदा हामीले जनता सम्पूर्णको यसमा हिस्सेदारी छ। यो सम्पदाबाट यहाँका नागरिकहरूले आफ्नो आम्दानी र आफ्नो जीवनशैलीलाई बदल्न सक्छन् भन्ने कुरा हामीले बोध दिलाउन सक्नुपर्छ, हामीले त्यो आवाज दिलाउन सक्नुपर्छ। त्यस कारणले पनि हामी बर्दियाबाट यो सुरु गर्यौँ। मैले अत्यन्त गर्वका साथ भन्नुपर्छ, हामीलाई एउटा सक्षम नेतृत्व, यो प्रदेशको विकास कसरी हुन सक्छ, यहाँको कृषिलाई कसरी माथि उठाउने, यहाँको उद्योगलाई कसरी माथि उठाउने, यहाँको पर्यटनलाई कसरी जनताको समृद्धिसित जोड्ने भन्ने स्पष्ट भिजन भएका एकजना वैचारिक नेता हाम्रो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ कमरेड शङ्कर पोखरेल। हामी त्यसमा पनि गर्वान्वित गर्छौँ र यो सिङ्गो प्रदेशको उन्नतिका लागि जब उहाँको नेतृत्व छ, मलाई लाग्छ हामीले समृद्धि प्राप्त गर्नेमा कुनै कमी रहने छैन भन्ने कुरामा पनि म विश्वस्त छु। जहाँसम्म यो ठाकुरद्वाराको कुरा हो, यसलाई आम्बासाबाट घुमेर आउन जसरी 24 किलोमिटरको बाटो गोरीगाउँबाट पर्छ भने प्रदेश सरकारले भौतिक पूर्वाधार मन्त्रीले अघि नै भनिसक्नुभयो, हामीले 8 किलोमिटरमा यसलाई जोड्ने गरी र अन्य पर्यटकीय क्षेत्रहरूलाई पनि हामी त्यही रूपमा प्रदेश सरकारबाट कनेक्टिभिटी जोड्ने गरी हाम्रा योजनाहरू अगाडि बढेका छन्। मैले धेरै यो सबै बेली विस्तारका साथ भन्नुभन्दा पनि हामी कुराभन्दा काम गरेर अगाडि बढ्ने र आगामी दिनमा यो प्रदेशलाई सिङ्गो मुलुकको समृद्धिसित जोड्दै अग्रता कायम गर्दै यो प्रदेशले निश्चित रूपमा पर्यटनमा प्रधान अर्थतन्त्र रहेको प्रदेश हामीले निर्माण गर्नुपर्छ। त्यही हिसाबले सबै निजी क्षेत्र र सबै साथीहरूलाई यसमा संलग्न भएर अगाडि बढ्न म आह्वान गर्न चाहन्छु प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट।
दर्शकवृन्द, हाल करिब 12 लाख विदेशी पर्यटकहरू वार्षिक रूपमा नेपाल आइरहेका छन्। सन् 2020मा करिब 20 लाख पर्यटकहरू नेपाल भित्र्याउने नेपाल सरकारको लक्ष्य छ। विदेशी पर्यटक भित्र्याउने एक मात्र हवाई मार्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। सन् 2018मा हवाई मार्गबाट 9,69,000 र स्थल मार्गबाट 2,03,000 गरी कुल 11,73,000 पर्यटक नेपाल भित्रिएका थिए। 5 नम्बर प्रदेशमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको करिब करिब अन्तिम चरणमा पुगेको छ। यस अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि प्रदेश नम्बर 5 मात्र होइन, नेपालमै घुम्न आउने बाह्य पर्यटकको सङ्ख्या बढ्ने सरकार एवं पर्यटन व्यवसायीहरूले आशा गरेका छन्। दर्शकवृन्द, समृद्ध प्रदेशमा आज हामीले 5 नम्बर प्रदेशले सञ्चालन गरेको नेपाल भ्रमण वर्ष 2020 शुभारम्भको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता 5 नम्बर प्रदेश सरकारसँग जोडिएर फरक फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिने समय भइसकेको छ। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।